नमस्ते।
हजुरको परिचय दिनुहोस् न।
म राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ ऱ्याट भन्ने छ, द्रुत कार्यटोली, त्यसको चाहिँ केन्द्रीय संयोजक छु। मेरो नाम चाहिँ साजन शर्मा, मेरो घर चाहिँ धादिङ।
त्यो ऱ्याट भन्नाले चाहिँ ठ्याक्कै के हो?
ऱ्याट भन्नाले अब यसलाई हामीले कसरी बुझ्न सक्छौँ भने हाम्रो भातृ सङ्गठन छैन, तर भातृ सङ्गठन नभए पनि युवाहरूलाई चाहिँ तपाईँको एक ठाउँमा एकबद्ध गरेर युवाहरूलाई चाहिँ देश निर्माणको लागि, भ्रष्टाचार विरुद्धको आवाजको लागि अथवा कहीँ कुनै नेपाल अधिराज्यभरि दैविक प्रकोप विपद केही परेको खण्डमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले ऱ्याटलाई परिचालन गरेर चाहिँ त्यसको न्यूनीकरण गर्छ।
तर हामी युवा खोजिरहेका छौँ, युवा पाइ पनि रहेका छौँ र युवालाई चाहिँ राजनीतिक दलले निमट्न खोजे, माथि चढ्न खोज्दा खोज्दै खुट्टा तान्ने प्रयास गरे घाँटीकै यहाँ के भन्छ, साँच्चीकै त्यसरी बुझ्नुहुन्छ तपाईँहरू पनि?
होइन, मैले यसलाई युवालाई निमट्न खोजे भन्दा पनि एउटा युवा जुन आफ्नो एउटा ऐसो आरामको जिन्दगी एउटा छोडेर देशको लागि अब बेला यही नै हो, परिवर्तनको बेला यही हो, वैकल्पिक शक्ति भए, वैकल्पिक शक्ति जन्माएर चिनाएर अनि त्यसपछि देशको लागि केही गर्ने बेला यही हो भनेर चाहिँ जसरी हाम्रो पार्टी सभापति आउनुभयो नि, पार्टी सभापतिलाई राजनीतिक प्रतिशोधको आधारमा राजनीतिक प्रतिशोध साधेर, व्यक्तिगत प्रतिशोध साधेर अथवा मैले अहिले उहाँको मूल एजेन्डा के थियो भने हामीले त्यसरी सुरुबाट बुझ्नुपर्छ। उहाँको मूल एजेन्डा के थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचारहरूलाई जेल कोच्छ भनेर उहाँ त्यसरी राष्ट्रिय स्वतन्त्र पार्टी त्यसरी उदाएको हो नि त। भ्रष्टाचार युक्त बनाउँछ, तपाईँको चाहिँ थिति बसाल्छ, सबैको समान अधिकारको कुरा गरेर राष्ट्रिय स्वतन्त्र पार्टी उदय भएको वैकल्पिक शक्ति भनेर चाहिँ नेपाली जनताले, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यसरी रुचाउनु भएको। अनि त्यसरी रुचाएर आइसकेपछि दुईचोटि गृहमन्त्री हुँदाखेरि जब तपाईँको चाहिँ भ्रष्टहरूलाई चाहिँ एउटा चाहिँ कालकोठरीभित्र अथवा जेलभित्र चाहिँ कोच्न जुन उहाँले चाहिँ एउटा कदम चाल्न पनि भएको र कदम चाल्न खोज्दा खोज्दै उहाँलाई चाहिँ ओहो अब हामी सकिने भयौँ, हामीलाई सक्छ यिनीहरूले, यी भ्रष्टहरूले त्यही सोचे हामीलाई सक्छ भनेर उहाँलाई चाहिँ अनुसन्धानको नाममा चाहिँ प्रतिशोध साधेर, राजनीतिक तथा व्यक्तिगत प्रतिशोध साधेर उहाँलाई अहिले अनुसन्धानको नाममा चाहिँ अस्ति भर्खर भैरवा रूपन्देहीबाट अहिले चाहिँ आज तपाईँको नक्कु कारागारमा सारिएको छ।
तर तपाईँहरूले गरेको दुष्प्रयास नै निकै अचम्मको छ। भाउजूलाई आँट्ने हो त, भाउजूमाथि जुन हतकडी लगाउने प्रयास गर्ने हो त, त्यो दुस्साह हो भनिरहेका छन् त।
होइन,
भाउजूहरूलाई चाहिँ एट्याक गर्नु खोज्नु भयो नि त तपाईँहरूले।
यस्तो मैले भाउजू, दाजु, भाइ, दिदी, बहिनी, आमा, बुबा, राष्ट्रिय स्वतन्त्र पार्टीले मैले कोही पनि चिन्दैन र कानुनले पनि कोही पनि चिन्दैन, होइन? मेरो शब्दको भनाइ, मेरो शब्दको अर्थ के हो भने भाउजू भनेर चिनिने कोही व्यक्ति हुनुहुन्छ होला, तर रबि दाई गृहमन्त्री हुँदाखेरि कानुन एउटा चाहिँ तपाईँको चाहिँ सञ्चालन गर्ने एउटा पदमा हुँदाखेरि उहाँले भाउजू भनेर चिन्नु भएन। उहाँले के थियो, केही प्रमाणहरू थिए होला, त्यो प्रमाणहरूको आधारमा एउटा नेपाली नागरिकलाई जसले चाहिँ केही कसुरहरू गरेको छ भन्ने प्रमाण भएको आधारमा अथवा चाहिँ के कारणको एउटा आधारमा चाहिँ उहाँलाई समात्न खोज्नु भयो। मैले भाउजू भनेर चिनिनँ सर।
भनेपछि विपक्षको चाहिँ भाउजू चिन्नुहुन्न, आफ्नै पार्टी सभापति चाहिँ दाई भनेर चाहिँ सम्बोधन गर्नुहुन्छ फेरि।
दाइ यस्तो अब राष्ट्रिय स्वतन्त्र पार्टीमा म आबद्ध हुनुभन्दा अगाडि, राष्ट्रिय स्वतन्त्र पार्टी गठन हुनुभन्दा अगाडिदेखिबाट अब रबि दाईको र हाम्रो चाहिँ एउटा राम्रो चिनजानी थियो। त्यो भएको कारणले मैले उहाँलाई पहिले नै दाई भनेर सम्बोधन गर्थेँ, त्यो भएको कारणले हो, त्यसलाई चाहिँ त्यसरी लिनुपर्छ।
नत्र त यदि जो दोषी मानिरहेका छन् यति बेला कानुनको पाटोमा पुरा भएको छैन, तर आरोपित त दोषी हो नि त। रबि लामिछाने सहकारीको पैसा अपचलन गर्यो भन्ने आरोप त लागेको हो नि, तर आरोपितलाई
आरोप र तपाईँको चाहिँ के हुन्छ भने आरोप र दोषमा चाहिँ फरक हुन्छ सर। आरोप मैले बारम्बार भन्ने गरेको छु, मैले आरोप तपाईँलाई पनि लाउन पाएँ के। अहिले भर्खरै तपाईँले चाहिँ यहाँबाट केही चोरेर लग्नुभयो भन्ने कुरा चाहिँ आरोप हुन्छ, तर दोषी केलाई भनिन्छ भने त्यो कुरालाई समाज बसेर कानुनबद्ध तरिकाले अगाडि बढेर चाहिँ तपाईँको त्यो चोरेको हो कि होइन भन्ने कुरा पुष्टि भएपछि त्यसलाई चाहिँ दोषी भनिन्छ सर। त्यही भएर तपाईँले पनि मिडियामा सोद्धाखेरि, प्रश्न सोद्धाखेरि, अरू कसैलाई केही भन्दाखेरि दोषी नभन्नु सर। आरोप र दोषी, दोषी भनेको पुष्टि भइसकेपछि दोषी भनिन्छ सर।
त्यसो भए रबि लामिछानेसँग त हजुरको नजिक पनि हुनुहुन्छ, बारम्बार धेरै ठाउँमा हामीले सँगै पनि देखेका थियौँ। उहाँको हाउभाउ कस्तो थियो र अहिले कारागार बसिसकेपछि गल्नुभयो भन्ने समाचारहरू आएको छ, अहिले र हिजोमा के फरक छ?
छैन सर, त्यस्तो गलाइ भनेको तपाईँको चाहिँ मान्छे शारीरिक रूपमा कहिलेकाहीँ बिरामी हुनसक्छ, गल्न सक्छ। जस्तो म अहिले तपाईँको मलाई 24 घन्टा कुदाए पनि म शारीरिक रूपमा चाहिँ सक्षम छु भने म कुद्न सक्छु, तर मलाई चाहिँ ज्वरो आयो भने, म शारीरिक रूपमा असक्षम भयो भने अनि त्यो चाहिँ गलेको भन्छ कि सर। वैचारिक रूपमा मान्छे गल्नु भएन। रबि लामिछाने वैचारिक रूपमा, बौद्धिकताको रूपमा, तपाईँको चाहिँ विचारको रूपमा आजसम्म, आजको मितिसम्म पनि गल्नु भएको छैन। हाम्रो पार्टी सभापति आजको मितिसम्म पनि वैचारिक रूपमा, विचारको रूपमा गल्नु भएको छैन। अब बाँकी शारीरिक रूपमा भने त तपाईँको आज म यसरी उभिरहेको छु, भोलि ज्वरो आएर गल्न पनि सक्छु नि सर। त्यो गल्ने भन्ने चाहिँ मैले त्यसरी लिएँ सर। उहाँ चाहिँ बिरामी हुनुभयो हो।
अब बिरामी भइसक्यो, अहिले स्वास्थ्य ठिक हुनुहुन्छ उहाँको?
अहिले ठिकै भनौँ, ठिकै हुनुहुन्छ अहिले।
अब कारागारभित्रै बसेर पनि रवि लामिछानेले उपनिर्वाचनको लागि दौडधुप नगरे तापनि भित्रैबाट रणनीति अपनाएर भित्रै फरक ढङ्गबाट रणनीति बनाएर चाहिँ मैदानमा जान लागेको भन्ने खालको चर्चा छ, साँच्चीकै हो त?
त्यो त सर हाम्रो पार्टीको मूल नै के हो भने यी भ्रष्टहरूलाई, यी जति पनि अहिले 30औं वर्षदेखि लुटेर बसिरहेका छन्, यी भ्रष्टहरूलाई चाहिँ, यी भ्रष्टहरूले गरेका चाहिँ अपराधहरूको सजाय चाहिँ यिनीहरूले पाउनुपर्छ। त्यो सजाय पाउने भनेको जनताको मतले हो, जनताको मतले हो। अनि पार्टी सभापति हुनुहुन्छ अहिले होइन, पार्टी सभापति भएको कारणले तपाईँको चाहिँ उहाँको त त्यो त अभियसली जाने कुरा नै भइहाल्यो नि। रूपन्देहीमा हामीले कसरी जित्न सक्छौँ, उहाँका विचार अहिलेसम्म हामी उहाँकै विचारले चलिरहेको, उहाँको विचारले पार्टी जन्मेर चाहिँ यत्रो ठुलो भएको छ, उहाँको विचारले गर्दाखेरि तपाईँको सारा नेपालीले अहिले चाहिँ भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ माया गरेको छ। अनि उहाँको त त्यो त दायित्व हो, कर्तव्य हो नि। उहाँ जहाँ भए पनि रूपन्देहीमा अहिले उपनिर्वाचन भइरहेको बेलामा उहाँले आफ्ना चाहिँ रणनीतिहरू बनाउने, कार्यवाहक सभापतिज्यूसँग सरसल्लाह गर्ने, महामन्त्रीज्यूसँग सरसल्लाह गर्ने, त्यहाँका चाहिँ तपाईँको चाहिँ कोसँग चाहिँ अब भनौँ न रूपन्देहीका चाहिँ जो उम्मेदवार हुनुहुन्छ उहाँसँग सरसल्लाह गर्ने, त्यो त सर एउटा रणनीति हो। त्यो त हामीलाई जसरी पनि जित्नुपर्ने छ र जित्नुपर्ने छ भन्दा पनि मलाई के लाग्छ भने अब उपनिर्वाचनमा, रूपन्देहीको उपनिर्वाचनमा जनताले जिताउँछन् भन्ने चाहिँ मलाई लाग्छ कि अहिले चाहिँ।
कानुनले हात खुट्टा बाँधेर राखेको रवि लामिछानेसँगै सरसल्लाह र उहाँकै एजेन्डा, उहाँकै भिजनबाट रासपा अगाडि बढ्नुपर्ने अवस्था आयो त अहिले रासपामा उहाँभन्दा विकल्पमा अरू कोही हुनुहुन्न?
यस्तो सर, उहाँभन्दा विकल्प तपाईँको प्रश्न दुईटा आयो, उहाँकै विचारमा अगाडि बढ्नुपर्ने र उहाँको विकल्प कोही हुनुहुन्न। म पहिला तपाईँको पहिलो प्रश्नमा गएँ। कस्तो हुन्छ भने कानुनले तपाईँको हातखुट्टा बाँधेर राखे पनि मान्छेको विचारलाई कुनै पनि शक्तिले, मान्छेको चाहिँ आत्मा र विचारलाई कुनै पनि शक्तिले बाँध्न सक्दैन। कुरा भन्नुभयो नि, उहाँ त पार्टीको सभापति, पार्टी जन्माएर आज यो ठाउँमा ल्याएको व्यक्ति हुनुहुन्छ नि त होइन। होला अहिले राजनीति प्रतिशोधको आधारमा उहाँलाई चाहिँ तपाईँको चाहिँ कटघरामा चाहिँ अनुसन्धानको नाम मात्रै लिएर राखिएको छ, तर उहाँलाई त यो पार्टीप्रति माया छ नि त। त्यसको अर्थ अब दोस्रो नम्बरमा आएँ, अघिको तपाईँ दोस्रो प्रश्नमा, त्यसको अर्थ उहाँ बाहेक अरू कसैको विचार छैन, त्यो पनि होइन। सबैको विचार, एउटा कुरा के हुन्छ भने यहाँ विचार कोही एक अर्कामाथि लाद्ने कुरा हुँदैन के। म कुनै पोर्टफोलियोमा छु भने मैले मेरो विचार लाद्ने होइन, उहाँको पनि विचार लिने हो। अनि हाम्रा पार्टीमा भएका विज्ञ साथीहरूको केन्द्रीय समितिमा हुन्छ, सचिवालयमा हुनुहुन्छ, अरू विभिन्न तह तबकामा नेतृत्व गरेर बस्नु, उहाँहरूको सबैको विचार ल्याएर विचारलाई चाहिँ घोलेर मिश्रित गरेर नयाँ विचार निकाल्ने हो के। अनि त्यसमा त पार्टी सभापतिको पनि त विचार त आउनु त पर्यो नि त।
यो प्रश्न किन जोड्यो भने केही समय अगाडि मात्र तपाईँहरूकै पार्टीबाट निष्कासित भएको मुकुल ढकालले रवि लामिछानेपछि डिबी अर्याल हो जेल जाने, त्यसपछिबाट स्वर्णिम वाग्लेले आधी काङ्ग्रेसलाई पठाउँछ आधी आफ्नो ढङ्गबाट बढाउँछ भन्ने जुन खालको समाचारहरू सार्वजनिक भयो नि, जनता यति बेला भ्रममा छन् क्या। तपाईँहरू उपनिर्वाचनको दौडमा पनि हुनुहुन्छ र यस्ता समाचारहरूले चाहिँ रासपालाई गिजलिरहेका छन्।
हजुर,
साँच्चीकै रासपा एकमुष्ट ढङ्गबाट अगाडि बढेको छैन कि भन्ने जनतामा त प्रश्न छ नि त।
मैले यहाँ मिडियाका साथीहरू हुनुहुन्छ, मैले चाहिँ म एउटा आफै एउटा नेतृत्वको भूमिकामा बसेको चाहिँ म जिम्मेवारी लिएर बसिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीकोमा अहिले नेतृत्व लिएर बसेको छु। मैले यो मिडिया मार्फत र विभिन्न सामाजिक सञ्जाल मार्फत मेरो देशको जनतालाई, जसले चाहिँ तपाईँको चाहिँ एउटा भनौँ न रवि लामिछानेले न्याय पाउनुपर्छ भन्ने जो जो साथीहरूको आवाज छ, अथवा चाहिँ नेपालमा एउटा वैकल्पिक शक्ति भएर नेपाललाई चाहिँ तपाईँको चाहिँ अब वैकल्पिक शक्तिले नै चाहिँ एउटा आफ्नो जुन एजेन्डा लिएर आएको छ होइन, जुन भ्रष्टाचारका न्यूनीकरणका कुराहरू छन्, नेपाललाई चाहिँ तपाईँको चाहिँ विकासका कुराहरू छन् होइन, लगायत यावत जुन एजेन्डा छ त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले नै गर्छ भनेर जति पनि यो मिडिया मार्फत साथीहरूले हेर्नु भएको छ नि, म उहाँहरूलाई एउटा मात्रै के सन्देश दिन चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टी आजको मितिसम्म पनि एक ढिक्का छ, भोलिको मितिसम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएका एजेन्डाहरू पुरा नहुन्जेलसम्म पनि एक ढिक्का भएर बस्छ। त्यसमा चाहिँ तपाईँ ढुक्क हुनुहोला, दायाँ बायाँ काहीँ बिचल्ली नहुनुहोला। एउटा कुरा के बुझ्नु भने तपाईँकै घर छिमेकीमा पनि एउटा छिमेकी अलिकति माथि चाहिँ आर्थिक रूपमा चाहिँ माथि बढ्न थाल्यो भने तपाईँको वरिपरिको छिमेकीले पनि उहाँहरूको विषयमा चाहिँ कुरा काटेर चाहिँ खुट्टा तान्न थाल्छ कि। हो, त्यस्ता कुरापाती, त्यस्ता खुट्टा तान्नेहरूसँग, त्यस्ता विभिन्न कान भएपछि सुन्नको लागि हो, विभिन्न कुराहरू आउँछ कानमा, ती कानलाई सुन्ने, भगवान्ले यताबाट सुन्ने यताबाट निकाल्ने, दुईटा त्यही बाटो खुल्ला छोड्दैछ होइन, सुन्ने। तर एउटा कुरा चाहिँ के बुझ्ने हो भने नि, राष्ट्रिय स्वतन्त्र पार्टी आजको मितिसम्म पनि एक ढिक्का छ, तपाईँहरूले त्यही नै बुझ्नु होला।
यो उपनिर्वाचनलाई अलिकति जोडौँ। उपनिर्वाचनलाई स्वतन्त्र, त्यो माथि युवा र पछिल्लो पुस्तामा रुचाएका व्यक्तिहरू जसरी आउनु भएको छ पार्टीमा, तपाईँ त आफै पनि युवाको लिडर गर्न सक्ने हैसियतमा त्यो नेतृत्वमा बसिसक्नु भएको व्यक्ति हुनुहुन्छ। उपनिर्वाचनमा यति धेरै आकाङ्क्षित उम्मेदवारहरूको नाम किन सार्वजनिक गर्नुभयो तपाईँहरूले?
एकजना छानेर उत्कृष्ट भेट्नु भएन र हो कि अथवा सबैलाई दौडौँ, जसले फर्स्ट हुन्छ उसैलाई चाहिँ माला लगाइदिउँ भन्ने हिसाबले बाहिर सार्वजनिक गर्नुभयो?
यस्तो सर, अब अरू राजनीतिक दलमा अब चाहिँ के छ भने अब चलन सुनेको है, फेरि यसलाई आधिकारिक चाहिँ अब बोल्दैमा आधिकारिक पनि हुँदैन, सुनेका कुरालाई सुनेको भन्न पाइयो। अरू राजनीतिक दलमा के छ भने तपाईँको चाहिँ ब्रिफकेस, पैसा अथवा चाहिँ चिनजान अथवा चाहिँ तपाईँको चाहिँ हरेक एउटा भनौँ न गरेर चाहिँ गोजीको खल्तीको उम्मेदवारलाई आउनुहोस् है भनेर ट्याक्क लिएर पठाउने सिस्टम चाहिँ अरू पार्टीमा छ।
गोजीको उम्मेदवार।
अब हाम्रो पार्टीमा चाहिँ हामी अरूभन्दा फरक छौँ भन्ने किसिमले पनि के छ भने आह्वान गरेको थियौँ कि हामीले पहिला आह्वानमा इभन तपाईँ पनि आउन सक्नुहुन्थ्यो सर, जो पनि नेपालमा तपाईँको चाहिँ नेपाली जनता जो पनि त्यो आह्वानको त्यो प्रक्रियामा आउन सक्छ कि हामीले आह्वान गऱ्यौँ। आह्वान गर्दाखेरि तपाईँको चाहिँ 5, 6, 7 जनाको चाहिँ आवेदन आयो, त्यसमा चाहिँ आवेदन आयो। आवेदनपछि हाम्रा फेरि प्रक्रिया छ, निर्वाचन प्रणाली प्रक्रिया छ, त्यो प्रक्रिया अन्तर्गत नै हामी चाहिँ अहिले चाहिँ त्यो प्रक्रियामा अहिले तपाईँले हेर्नु होला, अहिले तपाईँको 99% नेपाली जनताको आवाज के छ भने ओहो यसरी पो हुनुपर्दो रहेछ त, अरू राजनीतिक दलले त तपाईँको पैसाको आधारमा गोजीबाट चाहिँ टिकट झिकेर बाँड्नुपर्ने यो पो हो त, प्रश्न छ त। अनि एक से एक फेरि जो जति आह्वानमा आउनुभयो नि हाम्रा चाहिँ उम्मेदवारहरू, तपाईँले उहाँको चाहिँ इन्टरभ्यूहरू हेर्नु होला, जुन प्रक्रिया निर्वाचन प्रक्रियाको छ तपाईँको चाहिँ अन्तर्वार्ताहरू छन् होइन, हरेक कुराको इन्टरभ्यू हेर्नु होला, सब एक से एक अब्बल छन्। मैले अस्ति भर्खर तपाईँको चाहिँ फेसबुकमा यसो स्क्रल गर्दै जाँदाखेरि के पाएँ भने त्यो आयो ठ्याक्क होइन, अनि आउँदाखेरि मैले कमेन्ट हेरेँ कि कसले चाहिँ राम्रो भनेछ कसले नराम्रो भनेछ भन्दाखेरि 99%ले सर के भन्नुभएको छ भने नि ओहो यस्तो पो त राजसपा, यसरी पो छान्नुपर्छ त, अब बल्ल देश बन्छ, अब बल्ल रबि लामिछाने ठिक छ, राष्ट्रिय स्वतन्त्र पार्टी ठिक छ, एकदम सही कुरा छ, सब एक से एक होनहार चाहिँ उम्मेदवारहरू छन्, यी मध्ये पनि कसरी छान्ने होला, हो यो हुनुपर्छ भन्ने किसिमका आवाजहरू आइरहेछन् कि यो त अरू राजनीतिक दललाई प्रहार भएको छ सर। अब अर्कोचोटि सायद उनीहरूले पनि त्यसलाई फलो गर्ला कि विगतमा हाम्रा केही कुराहरू फलो गरेका छन्, तर त्यो फेरि गर्नुहोस् भन्न चाहन्छु म। गरेको राम्रो, हाम्रो पार्टी मात्रै अगाडि हुनुपर्छ, हाम्रो पार्टीले सबै यो हुन्छ नि तपाईँको चाहिँ विभिन्न चेन्जेसहरू ल्याउनुपर्छ भन्ने छैन। हामीलाई देखेर अरू राजनीतिक दल पनि सुध्रियो भने हामी त्यसमा पनि खुसी छौँ के, सबै मिलेर बनाउन यार देश त, आउनुहोस् न।
त्यसो भए त्यही कमेन्टबाट मैले तपाईँलाई कमेन्ट गर्छु कि राजसभामा जुन खालको अपेक्षा गर्नुभयो नि, भुइँ मान्छे कोही पनि देखिएन, कोही व्यापारी, कोही रबि लामिछाने निकट, कोही लामो समयदेखि अमेरिकामा बसेका, कोही दिग्गज व्यक्ति, कोही रबि लामिछाने हिजो हिरासतमा बस्दाखेरि सघाएका व्यक्तिहरू मात्र आएका छन् र केही व्यक्तिहरू मिडियामा आइरहेका छन्, उहाँहरूले आफ्नो धारणा व्यक्त गर्नु भएको छ, त्यो स्वाभाविक हो। तर भुइँ मान्छे उम्मेदवार देखिएन। तपाईँहरू व्यापारी सँगाल्ने, हिजोका वकिल सँगाल्ने, सँगसँगै सामाजिक सञ्जालमा लोकप्रियता पाएको व्यक्तिहरूलाई मात्र र अभियन्ताहरूलाई अँगाल्दै गर्दाखेरि त रासपा चाहिँ खै भुइँ मान्छेको पार्टी, रासपाले खै उम्मेदवार बनाएको भुइँ मान्छेको भनेर प्रश्न पनि त गर्ला नि।
तपाईँ एउटा मिडिया चलाएर बस्नु भएको छ, तपाईँले बोलेका शब्द भुइँ मान्छे तपाईँले फिर्ता लिनु होला सर। भुइँ मान्छे कसलाई भन्नुहुन्छ तपाईँले? भुइँ मान्छे भनेको तपाईँले कसैको नेपाली नागरिकको अवहेलना गर्दै हुनुहुन्छ, कसरी भन्ने? ल हाम्रोमा व्यापारी हुनुहुन्छ, भुइँ मान्छे कसलाई भन्ने? ठुला व्यापारीलाई ठुला व्यापारी भन्ने, साना व्यापारी पनि त साना व्यापारी हो नि त। यहाँ तपाईँको व्यापारै नगरिकन, कुनै पेसा नै नगरिकन अहिले आजको मितिमा कति पर्सेन्ट छ नेपाली जनतालाई भन्नु? सबैको आफ्नो पेसा छ, सबैको आफ्नो एउटा काम छ, रोजगारी छ होइन? होला कसैको सानो होला, कसैको ठुलो होला होइन, तर भुइँ मान्छे चाहिँ होइन सर।
अनि रासपाले भुइँ मान्छे भन्यो भने हामीले स्वीकार दिनुपर्ने, हामीले तपाईँलाई प्रश्न गर्यो भने मैले माफी माग्नुपर्ने।
तिनीहरू नेपाली होइन। भुइँ मान्छे कसले भन्यो ल मलाई भन्नुहोस्, भुइँ मान्छे भन्नेको अर्थ के हो भने, भुइँ मान्छे भनेको सुन्नु, तपाईँले ठुला व्यापारीहरू भन्नुभयो, तपाईँको ठुला व्यापारी पनि व्यापारी हुन्, जसले तपाईँको महिनाको दसौँ लाख रुपियाँ कमाउँछ, जसले तपाईँको चाहिँ 30-35 हजार रुपियाँ कमाएर व्यापार गरेर जसले आफ्नो परिवारको चाहिँ एउटा चाहिँ पेट र पालन पोषण गरिरहेको छ, त्यो पनि सर व्यापारी हो।
होइन, रासपाले सरकारलाई ट्याक्स तिर्ने जति सबै।
सबै व्यापारी हुन्, सबै तपाईँको नेपाली नागरिक हुन् क्या सर, भुइँ मान्छे भन्ने हुँदैन। अनि अर्को कुरा अब तपाईँलाई भन्छु, जस्तो तपाईँले भन्नुभयो कोही नजिकका मान्छे, कोही व्यापारी मान्छे, कोही तपाईँको चाहिँ मिडियामा आएका मान्छे, त्यो होइन सर। हामीले तपाईँलाई म अझ क्लियरली के गरिदिन्छु भने, हामीले तपाईँको चाहिँ त्यसरी नजिकका मान्छे, व्यापारी मान्छे, ठुला मान्छे त्यसरी गर्ने भए भए अहिले जुन यो तपाईँको चाहिँ रूपन्देहीको उपनिर्वाचनको प्रक्रिया भइरहेछ नि, तपाईँले यसबाट बुझ्नुहोस् न अनि मलाई प्रश्न गर्नुहोस् न। त्यसमा त हामीले त देशैभरि खुल्ला आह्वान गरेका छौँ नि त। हामीले भुइँ मान्छे पनि भनेको छैनौँ, हामीले ठुला व्यापारी भनेको छैनौँ, हामीले साना व्यापारी भनेको छैनौँ, हामीले चाहिँ कुनै एउटा चाहिँ भनौँ न काम गर्ने कार्य कुनै एउटा उसमा चाहिँ अफिसमा जागिरी गर्ने मान्छे भनेको छैनौँ। हामीले त खुल्ला आह्वान गरेको छ सर। यो निर्वाचन प्रक्रियामा, यो देशको कुनै पनि प्रक्रियामा हामीले जहिले पनि खुल्ला आह्वान गरेर सबैजना समेट्ने गरी अब हुन्छ। त्यसमा के हुन्छ भने अब क्षमताको कुरा हुन्छ। जस्तो 20 जना आउनुभयो भने कोही तपाईँको चाहिँ कुनै सेक्टरमा जुन सेक्टर हामीलाई चाहिएको थियो त्यसको विज्ञ हुन सक्नुहुन्छ, कोही चाहिँ उहाँको चाहिँ तपाईँको चाहिँ अरू कुनै सेक्टरमा विज्ञ हुन सक्नुहुन्छ होइन, दुवैजना विज्ञ भयो नि त। तर के हुन्छ भने हामीलाई चाहिएको त यो सेक्टरको विज्ञ हो नि त। त्यति बेला हामीले छनौट प्रक्रिया चाहिँ उहाँलाई छनौट गर्ने हो। यो चाहिँ तपाईँको चाहिँ तपाईँले भनेको भुइँ मान्छेको चाहिँ यो अलिकति अर्थ यो तपाईँले सच्याउनु होला यसलाई।
भनेपछि भुइँ मान्छेबाट चाहिँ जुन शब्द प्रहार भयो त्यसले रासपाको चित्त दुखाइ छ, मैले माफी मागिदिनु पर्यो।
भुइँ होइन, भुइँ मान्छे नै छैन सर, माफी माग्ने भुइँ मान्छे नै छैन। भुइँ मान्छे कसलाई भन्ने ल भन्नुहोस्, भुइँ मान्छे नै छैन, छैन, भुइँ मान्छे छैन सर।
नेपालमा भुइँ मान्छे छैन। यो त कता कता रासपा जसरी सामाजिक सञ्जालमा रासपा आउनुभन्दा अगाडि सबै राजनीतिक दलका व्यक्ति हुन् र सबै झोले हुन् भन्ने शब्दसँग उहाँहरू पनि त स्वीकार्न तयार हुनुहुन्न नि, हामी झोले होइन, हामी राजनीतिक पार्टीमा आस्था राख्ने व्यक्ति हो भनेर त भनिरहेका छन्। तपाईँहरूले त जसरी झोले भन्ने कहिलेकाहीँ तपाईँले नभने पनि कतिपय व्यक्तिले झोले भन्ने शब्द प्रयोग गर्छ नि, त्यो झोले शब्द पनि अपमान होला नि त फेरि।
यस्तो हुन्छ सर, राजनीतिक कुनै पनि राजनीतिक दलमा आस्था राख्ने मान्छेलाई अब राजनीतिक भाषामा कार्यकर्ता भन्छ अथवा क्रियाशील सदस्य भनिन्छ होइन, हो त्यो एकदम स्वीकार्य छ। तर अब यो झोलेको शब्द आयो, झोलेको शब्द केलाई लाइन्छ भने सर, राजनीतिक एउटा कुनै राजनीतिक दलले अथवा कुनै राजनीतिक दलका कुनै नेतृत्वकर्ताले त्यो कालोलाई तपाईँको चाहिँ कालो होइन सेतो हो भन्दाखेरि पछाडि लागेर त्यो कालो हो हुँदा हुँदै देखेपछि थाहा पाउँदा पनि सेतो हो भन्ने मान्छेलाई चाहिँ झोले भनिन्छ। र हाम्रो पार्टीमा, हाम्रो पार्टीको नेतृत्वमा बसेका साथीहरू, हाम्रा पार्टीमा चाहिँ आबद्ध भएका साथीहरूमा चाहिँ त्यो झोले प्रवृत्ति चाहिँ छैन। तपाईँले हेर्न सक्नुहुन्छ हिजो भर्खर हाम्रो चाहिँ के अरे डकुमेन्टहरू फेक उको बनाएको विषयमा चाहिँ हाम्रो एकजना चाहिँ हरि कणेल भन्ने सर हुनुहुन्थ्यो होइन, उहाँ हुनुहुन्थ्यो प्रशिक्षण विभागमा हुनुहुन्थ्यो प्रदेशको। उहाँ तपाईँको आएको 3 घन्टामा अब भोलि होला कानुनले आफ्नो पाटो चलाउला, उहाँ साँच्चै नै दोषी हुनुहुन्छ कि हुनुहुन्न होइन, अहिले उहाँ पनि अनुसन्धानकै क्रममा हुनुहुन्छ, भोलि उहाँ दोषी हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा भोलि कानुनले पुष्टि गर्ला। तर हामीले के गर्यौँ, तपाईँको चाहिँ त्यो आउने बित्तिकै उहाँलाई चाहिँ तपाईँको चाहिँ निलम्बन एउटा प्रक्रियामा चाहिँ कसरी हुन्छ उहाँलाई चाहिँ प्रक्रियामा लगेर हामीले पुऱ्याइदियौँ। कि भन्न खोजेको के हो भने त्यति बेला यही कुरा अरू कुनै राजनीतिक दलमा भएको भए, मैले नाम लिन चाहन्न, तपाईँहरूलाई सबैलाई थाहा छ होइन, आरोप लागेर तपाईँको पुष्टि भएका पनि चाहिँ अहिले तपाईँको न त निलम्बन भएको छन्, न कुनै त्यो बसेका तहमा चाहिँ तपाईँको चाहिँ त्यहाँबाट चाहिँ कुनै काम कारबाहीहरू तिनीहरूको भएको छ। अनि हो त्यस्ता प्रवृत्तिलाई झोले प्रवृत्ति भनिन्छ। भनेको देख्दा देख्दै अरू दलका चाहिँ नेतृत्वले के गर्छ भने ऊ त्यो हेर्नुहोस् त सर, यसो हेर्दाखेरि कुकुर जस्तो देखियो टाढाबाट भन्दाखेरि चाहिँ अब मैले यहाँबाट अरू राजनीतिक दलका झोले शब्दको मैले यहाँ व्याख्या गर्दैछु, उहाँहरूले के भन्नुहुन्छ नि, अब एकदम प्रख्यात झोले हुनुहुन्छ भने उहाँले के भन्नुहुन्छ, ठ्याक्कै हो सर त्यो बिरालो होइन कुकुर नै हो भन्नुहुन्छ होइन। अनि अलिकति चाहिँ कम झोले हुनुहुन्छ, उहाँले के भन्छ, सर टाढाबाट हेर्दा चाहिँ कुकुर जस्तो लाग्यो तर नजिक अलि बिरालो बिरालो हो कि हो कि भन्ने पनि भन्नुहुन्छ कि। भन्न खोजेको चाहिँ यस्तो प्रवृत्तिलाई झोले भनिन्छ। जे छ गलतलाई गलत भन्ने, सहीलाई सही भन्ने, हाम्रो पार्टीको विचार, हाम्रो पार्टीको चाहिँ नीति, हाम्रो पार्टीको सिद्धान्त भनेको सहीलाई सही भन्ने। हामी हरेक कुरामा हामी कसैले पनि हामी आम नेपाली दाजुभाइ दिदीबहिनीलाई हामी समान रूपमा हेर्छौँ, समान उसमा हेर्छौँ। इभन हामीले पनि राष्ट्रिय स्वतन्त्र पार्टी भर्खर जन्मेको एउटा पार्टी हो, हामीबाट पनि कमी कमजोरी हुन सक्छ होला होइन, हाम्रो दिमागले नभएका कुराहरू हुन सक्छ होला। तपाईँको चाहिँ कस्ता कस्ता देशमा विभिन्न विद्वानहरू जन्मेका छन् होइन, हो हाम्रो दिमागले नभएका कुराहरू नेपाली दाजुभाइ दिदीबहिनीले हामीलाई पनि चाहिँ तपाईँको चाहिँ सतर्क चाहिँ गराउनुपर्छ है। ओहो तपाईँहरू यो बाटोमा जानुहोस्, यो हुँदा चाहिँ यसरी हुन सक्नुहुन्छ है भनेर सतर्क गर्ने, सल्लाह सुझाव दिने। हाम्रो पार्टीको वेबसाइट छ, वेबसाइटमा हाल्ने, नत्र तपाईँको चाहिँ यहाँ कार्यालयमा चिठी पठाउने लेखेर सुझावहरू, त्यसलाई हामीले चाहिँ एकदम पोजिटिभ रूपमा लिन्छौँ। किनभने तपाईँको चाहिँ गाडी तपाईँको कुनै बेला के हुन्छ भने ड्राइभरले कुदाइरहेको हुन्छ, ड्राइभर एकदम खुङ्खार छ, एकदम लाइसेन्स होल्डर हो, खतरै होल्डर हो, उसले 20 वर्ष गाडी चलाएको छ, तर काहीँ न काहीँ गएर दुर्घटना हुने सम्भावना हुन्छ। भनेको त्यति बेला छेउमा उभिँदाखेरि ड्राइभरले गाडी चलाइरहेछ, त्यसलाई झ्याप झ्याप निन्द्रा लागिरहेछ, यसो यसो गरेछ, छेउमा उभिने मान्छेले सर एकछिन रोकेर कफी खानुहोस् न अथवा चिया खाएर चाहिँ एकछिन रेस्ट गरेर चलाउनुहोस् भन्दाखेरि त्यो दुर्घटनाबाट चाहिँ जोगिने सम्भावना हुन्छ। त्यो भएको कारणले आम नेपाली दाजुभाइ दिदीभाइहरूको चाहिँ जति पनि हाम्रा चाहिँ रासपालाई माया गर्ने हुनुहुन्छ नि, उहाँहरूकोबाट पनि हामीले सल्लाह सुझावको चाहिँ अपेक्षा गरेका छौँ। हामी पनि कुनै ठाउँमा कुनै बेलामा गलत हुन सक्छौँ, त्यो बेलामा चाहिँ हामीलाई चाहिँ सतर्क गराइदिनु होला, हामीलाई सल्लाह सुझाव दिनु होला भन्ने चाहिँ हामीले चाहिँ अपेक्षा गरेका छौँ।
अब रासपा आफैमा पनि युवाको पार्टी, तपाईँले जुन खालको थिति बसाल्दै हुनुहुन्छ, सम्भवतः 84मा तपाईँहरूको पछि पछि पुराना दलहरू लाग्ने होला भन्ने अपेक्षा पनि छ।
हजुर,
यो भन्दै गर्दाखेरि अब देश विकासको लागि साँच्चीकै देशमा सुशासन कायम गर्नुपर्छ भनेर लागि परेका एमाले, बालेन शाह, गोपी हमाल जस्ता, हर्क साम्पाङ, कुलमान घिसिङ, सागर ढकालहरू जस्ता व्यक्तिले अहिले अटाएनन् भन्ने खालको चर्चा हुन थालेको छ। उहाँहरूलाई प्रक्रियामा हुनुहुन्छ कि तपाईँहरूले अटाउन सक्नु भएन कि, अर्थात् ड्राइभर धेरै भएर चाहिँ एउटा मात्रै ड्राइभर छानेर यति बेला चलाइराख्नु भएको छ रासपा पार्टी?
नअटाउने भन्ने कुरै हुँदैन सर। यो त तपाईँको साझा उद्देश्यले जन्मेको एउटा पार्टी हो नि त, व्यक्तिगत उद्देश्य त यहाँ त कसैको पनि छैन। यहाँ कोही आफू व्यक्तिगत बन्नको लागि पनि आएको होइन यो पार्टी त, साझा उद्देश्य नेपालको हितको लागि, साझा उद्देश्यको लागि आएको पार्टी हो। त्यो भएको कारणले नेपालको हितको लागि जो जो मान्छे साझा उद्देश्य बोकेर आउँछ नि राष्ट्रिय स्वतन्त्र पार्टीमा, उहाँहरू मजाले अटाउनुहुन्छ।
अनि फेरि सहकार्य कुराकानी नभएको पनि होइन, भइरह होला। माथिल्लो चाहिँ केन्द्रीय समितिमा अथवा केन्द्रीय सचिवालयमा हाम्रो एउटा टिम पनि बनेको छ, तपाईँको चाहिँ अस्ति उसमा पनि प्रस्तावनामा पनि आएको छ होइन। स्वतन्त्र उम्मेदवारहरूसँग चाहिँ तपाईँको अलिकति प्रक्रियाहरू अगाडि बढाए चाहिँ वार्ताका प्रक्रियाहरू अगाडि बढाउने भनेर त्यो भइरहेको छ। एउटा टिम त्यसरी लागिरहेको छ, केन्द्रीय तहको एउटा टिम चाहिँ गठन भएर त्यसरी लागिरहेको छ। अनि अब त्यो हुँदा हुँदै फेरि कतिपय कुरा के हुन्छ भने नि, अब उहाँहरू पनि हामीसँग आएर सहकार्य गर्नु पर्यो, हामी पनि एक स्टेप पछाडि हुनु पर्यो, उहाँहरू पनि एक स्टेप पछाडि हुनु पर्यो, किनभने यो त साझा उद्देश्यको लागि हो नि त। मैले बालेनजीलाई यहीँबाट अनुरोध गरेँ, आउनुहोस्, हामी एक स्टेप पछाडि हट्नु पर्यो भने हामी पनि हुन्छौँ, तपाईँ हुनु पर्यो भने तपाईँ पनि हट्नुहोस् होइन, सहकार्य गरौँ। म गोपी हमालजीलाई त्यही भन्छु, म हर्क साम्पाङलाई त्यही भन्छु, म अरू विभिन्न स्वतन्त्र उम्मेदवारहरू जो जो हुनुहुन्छ साझा उद्देश्यको लागि लडिरहनु भएको छ, विभिन्न अभियन्ताहरू हुनुहुन्छ जो साझा उद्देश्यको लागि चाहिँ लडिरहनुहुन्छ, म उहाँहरूलाई पनि त्यही भन्छु कि हामी अहिले देशको चौथो ठुलो शक्ति, चौथो ठुलो दल भए तापनि हाम्रो साझा उद्देश्य भनेको एउटै भयो। त्यो साझा उद्देश्य चाहिँ तपाईँको चाहिँ बोकेर जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई पर्याप्त ठाउँ छ अटाउनको लागि, उहाँले खोजेको रोजेको ठाउँहरू पनि हामी दिन तयार छौँ।
अहिले सँगै सागर ढकाल उपनिर्वाचनको लागि रूपन्देहीको लागि उम्मेदवार हुने चर्चा व्यापक थियो, तर 81 उहाँ डडेलधुरा गएर हस्ताक्षर चाहिँ गर्नुभयो, तर अहिलेको लागि तत्कालको लागि उहाँको उम्मेदवारी ब्याक भएको देखिएको छ। 84को लागि ब्याकफायरको लागि पोका पारेर राख्नु भएको बम हो कि तपाईँहरूको, अर्थात् तपाईँहरूले चाहिँ दिएको त्यो बार्गेनिङ हुन्छ नि, त्यो बार्गेनिङ मिलेन उहाँसँग,
जहाँसम्म मलाई लाग्छ, मैले चाहिँ मेरो व्यक्तिगत उसमा चाहिँ सागर ढकालजीले तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह लिएर म रूपन्देहीमा उठ्छु भनेर चाहिँ आधिकारिक जहाँसम्म मलाई लाग्छ आइपुगेको छैन, आधिकारिक छैन। यो रुमर हुनसक्छ, उहाँको इच्छा चाहना होला, थियो होला होइन, अथवा चाहिँ थिएन होला, त्यो फरक पाटो भयो होइन।
हस्ताक्षर गर्नुभयो
उहाँले चाहिँ तपाईँको चाहिँ आधिकारिक रूपमा चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्ह लिएर रूपन्देहीबाट म चाहिँ चुनाव लड्छु भनेर हामी बाटामा आउनु भएको छैन आधिकारिक रूपमा।
होइन। यसलाई कति कति बल पुग्यो भने केही समय अगाडि सुमना श्रेष्ठसँगको एउटा भिडियोले पनि त अलि चर्चा पायो, जसले राजनीतिमा तहल्कै मचाएको थियो नि छोटो समयमा त, त्यसले पनि बल पुग्यो होला सायद जनतामा चाहिँ।
होइन, यस्तो हुन्छ, मैले भने नि जस्तो तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै केही राम्रो काम गरिरहँदाखेरि जनताको साथ सपोर्ट जसरी हुन्छ नि, अब सागर ढकालजी पनि अब आफ्नोमा एउटा चाहिँ आफैमा एउटा चाहिँ व्यक्तित्व बनाइसकेको व्यक्ति हुनुहुन्छ होइन। उहाँ जतिको मान्छेले गएर रूपन्देहीमा यसो अब भनौँ न अब गर्दाखेरि त्यो मान्छेले आकलन गर्ने एउटा पाटो छ। तर त्यो भन्दै जाँदाखेरि उहाँले फेरि तपाईँको चाहिँ डडेलधुरामा गएर चाहिँ हस्ताक्षर पनि गर्नुभएको छ भनेको अलिकति चाहिँ वैकल्पिक शक्ति र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति उहाँको चाहिँ अथवा व्यक्तिगत विचार अथवा रवि लामिछानेमाथि चाहिँ साँच्चीकै चाहिँ अन्याय गरेको छ राज्यले भनेर चाहिँ त्यसको एकबद्धताको रूपमा चाहिँ हस्ताक्षर गरेको पनि हुनसक्छ होइन। तर आधिकारिक रूपमा चाहिँ पार्टी संस्था लिएर चाहिँ हामी बाटामा चाहिँ आउनु भएको छैन।
तर उहाँबाट खतरा त होला नि राजसपालाई, उहाँ आफैमा पनि यति बेला हेर्ने हो भनेदेखि हिजो सिङ्गल लड्नुभयो, हार्नुभयो, अहिले म एक्लै सक्दिनँ भनेर पार्टीमा आउनु लाग्नु भयो होला। भोलि कतै रमेश खरेलको अर्को रूप त देखिन्न नि।
अनि यस्तो अब खतरा भन्ने शब्द भन्नुभयो तपाईँले, त्यो खतरा के हुन्छ भने सर, रवि दाइले बारम्बार के भन्नुभएको थियो भने यो देश निर्माणको लागि कुदिरहेको एउटा रेल हो के, ट्रेन, बुझ्नुभयो नि। अब यो हिजो अलिकति स्लो गतिमा कुदिरहेको थियो, साथीहरू आउने झर्ने गर्न सक्थे होइन। अब के छ भने अब आउनु पनि गाह्रो छ, झर्न पनि गाह्रो छ, आउँदाखेरि पनि दुर्घटना हुन सक्छ। त्यो पहिले उहाँहरूले बुझेर सोचेर आउनु पर्यो। अनि झर्दाखेरि पनि चित्त बुझेन अथवा चाहिँ होइन मेरो यो विचार मिलेन भने झर्नु भन्दाखेरि फेरि कुदिरहेछ कि अहिले त सर 60-70 स्पिडमा कुदिरहेछ। अब यति बेला के हुन्छ भने झर्दा पनि दुर्घटना, खुट्टा भाँचिन सक्छ, उक्लिँदाखेरि पनि कुदिरहेकोमा चाहिँ फेरि दुर्घटना हुन सक्छ के भनेको कुरा तपाईँले सायद बुझ्नुभयो होला।
अनि यो रेसमा गइरहेको व्यक्तिलाई राजसपाको जुन मूल मन्त्र नै छ नि, जान्नेलाई छान्ने भन्ने, सक्छ त छान्न? रेसमा कुदिरहेको छ अहिले सबैजना रेसमा हुनुहुन्छ।
अनि त्यो त सर हाम्रो प्रक्रिया हो। अहिले भर्खरै पनि रूपन्देहीको उपनिर्वाचनमा पनि हामीले अहिले जान्नेलाई छान्ने भनेको अहिले सबले सब एक से एक छन् कसरी छान्ने भनिरहेको छ, तर हाम्रो त प्रक्रियामा जान्छ नि त सर। जान्नेलाई छान्ने भनेको प्रक्रियाले हो क्या सर, कुरा बुझ्नुभयो नि। आएर मसँग कुरा गरेर ल यो त खतरा जान्ने रहेछ यसलाई चाहिँ, त्यो होइन, हाम्रो पार्टीको एउटा प्रक्रिया छ, त्यो प्रक्रिया अनुसार चाहिँ जान्नेलाई छान्ने भनिन्छ क्या सर। सब एक से एक जान्ने भए पनि तीमध्ये पनि राम्रो जान्ने चाहिँ छान्ने हो क्या सर।
ठिक छ, तपाईँको जुन जोस सहित त्यति बेला राजसपामा लागेका विभिन्न आरोपको खण्डन गर्नुभयो र आउने उम्मेदवारप्रति नै सम्भवतः तपाईँको यो शब्दले खबरदारी पनि गरला र राजसपालाई सधैँ युवाको र सुशासनको पार्टी भएको हेर्न आम जनताको अपेक्षा छ, त्यो पुरा होस् र तपाईँको नेतृत्व जुन काम गरिराख्नु भएको छ 84मा तपाईँको नेतृत्व बढेर जाओस्। समय समाजको लागि धन्यवाद।
हस्, thank you so much.